धेरै दुब्लायो कि अलिक।
पेट चाहिँ घट्यो जे होस्। भोलि पर्सि मैले स्कुटी या फेरि बाइक ल्यायो भने होम डेलिभरी पनि हुन्छ है। ओके, बाटोबाट खाइदिन्छ। रामबहादुर केटी भेट्न जाने रे। केटी राम्रो थियो कि होइन भने?
अनि उसको अनि गर्मीले हेर्दाखेरि अनि
हेरेर त त्यही ब्रेकअप बनाइदिनु नि त खोज्यो नि। ए, साथी यहाँ सिङ्गल हो यार, ऊ चाहिँ फेरि फेरि केटी भेट्न जान्छ यार। बिजनेस हाम्रो आन्टीको। कालो भाँडा त देखाइरहेको त अघिबाट। ल है त गाइज, भात खान लाग्यो। एक्लै हो, झ्याउ लाग्छ भात खान नि, अब के त खाना त पऱ्यो। Alright guys, welcome to my YouTube channel and another vlog. I hope हजुर सबै सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै। अनि अहिले चाहिँ बिहानको 8:30 भयो के अरे, अनि जान लाग्यो म पसलतिर, होटलतिर जानु पऱ्यो। अटो बोलाएर आउँछ। आज चाहिँ यो जम्मै यो दक्षिणा सुकाएको यो लुगाहरू भिजाएर राखेको छु, सिरेक सिरानीको खोल सिरानी जम्मै बाहिर राखिदिएको। यस्तो गनाएको कोठा बिहान पोछा लाउँदा लाउँदा हालत खराब भयो, सफा गरेको अब जान्छु। अनि त्यही हो, हेर्दै गर्नुहोस् ब्लग। अहिले म होटलतिर पुगेपछि देखाउँछु हजुरहरूलाई के कस्तो हुन्छ आजको दिन। अनि अहिले त बिहान त जाडो हुन्छ र फेरि दिउँसो गर्मी हुन्छ है फेरि डान्स सिकाउँदाखेरि। त्यही भएर यहाँ चाहिँ त्यही टमाटर छ, यहाँ अस्ति पनि लिएर आएको, यहाँ पकाएन केही पनि, त्यही भएर कुहिन्छ भनेर मैले लिएर जानु लाग्यो फेरि। अनि यहाँ तरकारी पकाउँदै। अनि के अरे अहिले चाहिँ 10 बज्न लागेको अरे। अनि हजुर अघि नै आएको हो म, आएर टक्क लागेर पसल कुरेको थिएँ एकछिन। अनि त्यसपछि अब खानासाना खाएर 12 बजी चाहिँ डान्स सिकाउनु जानुपर्ने हुन्छ। अनि त्यसपछि फेरि डान्स क्लासमा डान्स सिकाउनु जानुपर्ने हुन्छ। त्यसपछि फेरि अर्को बच्चाहरूलाई डान्स सिकाउनु जानुपर्ने हुन्छ। 3 छ मेरो, 3 टाइमको छ डान्स चाहिँ अहिले। फेरि ठ्याक्क एक एक घन्टाको भए पनि केही नै हुँदैन, टाइम लाग्ने कि। एउटा 2 घन्टाको भयो, एउटा फेरि 2-3 घन्टाकै भयो, अनि अर्को चाहिँ 1-1.5 घन्टाको। किनकि राति हो त्यो, हामी फेरि टाढा जानुपर्ने हुन्छ नि त, उहाँ माथि साधन छैन नि त आफ्नो, त्यही कारणले हो है।
अब रुन लागिसक्यो। जाने रुन लागिसक्यो।
ल है गाइस, अहिले चाहिँ लसुन छोराउँदै नुन लगाएर। ल है त गाइस, भात खाएर पनि अहिले प्याज छोराएको, अब मोमोको लागि किमाको लागि काट्नु पर्ने हुन्छ। टक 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 गरेर हेर्दै गर्नुहोस् ब्लग है त। यहाँ हाल्यो त होला नि मम्मी बाटामै। कटिङ देखाउँछु म। Cut cut cut. चिसो पानी धारा पानी। पेट घटेको हेर्नु न गाइस, अहिले जे होस् पेट चाहिँ घट्यो, बिहान पनि दुब्लायो अलिकति है।
धेरै दुब्लायो कि अलिक।
पेट चाहिँ घट्यो जे होस्। ल है त गाइस, मम्मीले मोमो बनाउँदै हुनुहुन्छ, चिकन मोमो हो। अहिले बफ मोमो बनाउँदैन आजकल। झ्याप्प लाग्यो। ल म नि अब जान्छु एकछिन डान्स सिकाउनलाई, काम धाम भ्याएको नि यहाँको अब है, यति त हो। त्यो अहिले अब 12 बज्न लागिसक्यो। ल गाइस, हेर्दै गर्नुहोस् झ्याप्प लगाएर अहिले आउँछु म। ल गाइस, हजुरहरू देख्न सक्नुहुन्छ, फेरि म अहिले पसल आइसकेँ होटलमा। अब 3:30 भयो के अरे, एकछिनमा चाहिँ म जान्छु फेरि डान्स क्लासमा 5 बजीतिर। 5 बज्यो, अब हामी आयौँ डान्स क्लासमा। अब अहिले चाहिँ 4जना मात्र आएको स्टुडेन्टहरू। अब एकछिनमा चाहिँ अलिक धेरै हुन्छ, हजुरहरूले देख्नुभयो होला हिजोको भ्लगमा होइन। अब झ्याप्प लगाएर डान्स स्टार्ट गर्नुपर्ने हुन्छ है त। ओके।
ओके छ त।
ए ल ध्यान आज हजुरहरू पनि यता चितवन हुनुभएका लुक्रे प्रेमनगर भण्डारा पैरेनी टाढी पर्सा कता कता हुनुहुन्छ, आएर यहाँ टक्क जोइन गर्नु होला। राम्रो सिकाउँछु मैले आज चाहिँ भ्यायो यो दिउँसोको आन्टीहरूलाई सिकाएको भ्यायो आज। अनि अहिले बेलुका पनि छ छन त, अनि त्यसपछि बेलुकाको चाहिँ अहिले जानुपर्ने हुन्छ आज र भोलि, अनि भ्याइन्छ। अनि यहाँबाट डान्स क्लास मात्र हुन्छ हाम्रो है त। ल हेर्नु ल। ल सबै यहाँ नानीहरू बस्यो टक्क लागेर सिकेर आधा गइसक्यो है। अब हाम्रो यहाँ देख्न सक्नुहुन्छ। ओके गाइज, हामी चाहिँ डान्स क्लासबाट निस्केको होइन, डान्स क्लास सक्यो, 7 7:15 भयो। अब हामी टक्क यहाँ यो देखाइदिएन पार्टी प्यालेस,
पार्टी प्यालेस ठ्याक्कै यहीँ हो, अनि यहीँबाट जाने।
दाइलाई देखाऊ के अरे पार्टी प्यालेसबाट हल्का भित्र हो। त्यो आन्टीको नाम मलाई थाहा भएन एक्ज्याक्टली। अनि तिनजनालाई हो कि सिकाउने, एउटा भाइ छ, दुईवटा बहिनी छ। गाह्रो पर्ता है पर क्या गरे सिकाउन परेगा। ल गाइज, हामी चाहिँ आइसक्यो डान्स सिकाएर पनि यहाँ भात लिएर आएको अघि वीरेन्द्रनगरबाट। साइकल पेलेर जानु पऱ्यो कि फेरि ढिलो हुन्छ। सन्दीप भाइ यहाँ आएको छ कि चोर जस्तो।
मजा आइरह।
ल अब त्यहाँदेखि यसो देखाएको हजुरहरूलाई, हामी पेलेर जानु लाग्यो भनेर साइकल। हिजो त कुकुर गनाएको थियो, आज नगनाउ सफा गरेको। भोलि दिउँसो खाली छु म, भोलि लुगा धुनु पऱ्यो सबै।
गर्नु बस्नु होइन,
अनि
घरै बस्ने हो ठिक छ।
बिहानभरि ओ हाम्रो मम ज्याप लाएर। यो welcome guys, सबैलाई स्वागत छ मेरो नयाँ ब्लगमा। यता आउनु त भाइ, निन्द्रा लागेको अवस्था हो यो। भिडियो बनाउनु जाने भनेको यहाँ मेसै मिलेन यहाँ मान्छे भएर। चप्पल लाएर एकछिनमा जान्छौँ अब। ब्लग स्टार्टै नहानेको क्या आज। ए पुऱ्याउनु जा पो भने त है, म त बसिरहेको रहेछ।
उठ्नु न त अनि उठ्नलाई कतिको टाइम लाग्छ।
सकेन उठ्ने यार। हँसाता है, हँसाता है हाम्रो सन्दीप भाइ।
दुईजना एउटा सवाला
ल ल
भोटाला चाहिँ पर ऊ त्यो आँखा हस्पिटलमा।
हस्पिटलले त्यो आँखा हस्पिटलमा आँखै नलिएर फेरि बाटोबाट खाइदिन्छ। ल गाइस हेर्नुहोस्, हामी आँखा उपचार गरेर आएको सन्दीप भाइ हो।
एक
सन्दीप भाइले जस्तो केटीलाई नै राम्री देख्यो अरे, त्यही भएर कोही कोही त नराम्री नै होला नि भनेर आँखा उपचार गराएको।
होइन होइन
ल है त गाइज, फेरि पनि पुऱ्याउनु जानुपर्ने हुन्छ डेलिभरी।
अब यो दाइ पनि चाउमिन भन्नुभएको।
अब चाहिँ यता भण्डारा एयरपोस्टभित्र
भण्डारा कहाँ हो र?
है हामी है
भण्डारै
आँखामा
अघि हामी आँखामा गएको थियौँ, अब एक्सरे गर्न जाने अब
अहिले अहिले चाहिँ दाइ
त्यो कहाँ देशमा
कहाँ देशमा जाने?
झ्याप्प लाएर फेरि के अरे चटपट र चिया। अहिले चटपट र चाउमिन थियो, अहिले चटपट र चिया। देख्नुभयो होला नि गाइज हजुरहरू, हाम्रो पसल चलेको थाहा हुन्छ नि त यसमा खाना कतिको मिठो हुन्छ खाजा भनेर।
होम डेलिभरीको छुट्टै चार्ज नै लिँदैन।
हेर्दा मात्रै यस्तो सानो हो मेरो पसल।
त्यही त भोलि पर्सि मैले स्कुटी या फेरि बाइक लिएँ भने होम डेलिभरी पनि हुन्छ है। ओके
अचार सचार बनाएर
एकादेशमा
हस् हो क्या
मासुको
एकादेशमा
एकादेशमा।
के कलेजमा एक वर्षमा त किनिहाल्छ नि,
त्यही त नि
यत्तिकै चाहिँ
सबैजना मिलेर किन्ने त नि, एकजनाले मात्रै।
सन्जय राजपाल यादव खाँदै अनि हाल्छ नि त्यही फेरि त्यहाँ।
यत्तिकै चाहिँ हुनुपर्छ।
ओ my God मिस
चिया त अब केमा हालेर लान्छ होला नि अब।
सन्दीप भाइले चटपट समात लगाइज कि चिया समात्छस्?
दुईजना
ल चिया समात्नु त ल। ओहो रामबहादुर राम कहाँ लाग्यो राम?
कति चाँडो आइसक्यो।
यता उता भिडियो बनाइरहेको थियो।
ए ल जाऊ जाऊ।
अब एकछिन यहाँ चाउमिन
ल हेर्नुहोस् गाइज, रामबहादुर केटी भेट्न जाने रे। केटी राम्रो थियो कि होइन भने
किन रियल्टी
अनि उसको अनि गर्लफ्रेन्डले हेर्दाखेरि अनि
डेली।
हेरेर त त्यही ब्रेकअप बनाइदिनु नि त खोज्यो नि। एक्लै एक्लै भेट्न जाने
हजुरले भनेर पट्याउनु के
मैले पनि भनेको नि त,
हामी दुईजना तिनजना।
यस्तो हरामीहरूले भनेर पट्याउनु।
ए साथी यहाँ सिङ्गल हो यार, ऊ चाहिँ फेरि फेरि केटी भेट्न जान्छ यार। कोही त हामीलाई भेट्न आयो नि हुँदैन रामकोटे, ए रामकोटे सन्दीप भाइ, सन्दीप भाइ तैँले त पुरा दिलीपलाई रामकोटे भनेर खुसी भयो होला है, तर तँलाई भनेको। गाइज सर साथी भेट्न जाने रे, यहाँ मेरो के के जलिरह गनाएन भाइ,
गनाइरह।
डरेको डरेको गना होला है, मेरै जल्यो यार।
सन्जय भाइ चिसो किनेर आउँदा त। ल गाइज ड्यु पार्टी। ल आज अलिकति मेसो मिलिरहेन क्या मान्छे आएको खै। यो चाहिँ हाम्रो सरले बनाएको चटपट,
कति खानु आलु भने आलु नहाले हो कि?
नुन नि लगाएन आलु नि छैन, तर मिठो छ यार। सरले कस्तो चटपट मिठो बनाउँछ क्या है। हामीलाई ड्यु पार्टी ड्यु उसको सरले ट्रिट है, मिठो बनाउँछ क्या सरले चटपट चाहिँ। मिठो लाग्छ त्यो होस्, यस्तो बेला बेलामा दिनुहोस्। बिचारा
यसो दिइराख्नु, म तारिफ गरिरहेको छु क्या।
तँलाई पेट दुख्छ, तलबाट माथिबाट जान्छ भनेर क्या तँलाई थोरै राख्दै हामीले यदि चिन्ता गर्छ तेरो यस्तो चटपटहरू धेरै खानु नि हुन्न नि त। ओहो भाँडो धुन लाग्यो अब घरमा नि लुगा धुने र घर सफा गर्ने गर्दा गर्दा आएको बिहानभरि। अहिले होटलमा नि भाँडा धुने सामान ओसार्ने गर्दा गर्दा अब फेरि भाँडा धुन लाग्यो। अनि त्यसपछि फेरि उहाँ जान खुकुरे डान्स क्लास 2 घन्टा, त्यसपछि फेरि खुरकुरेकै पारीपट्टि जान फेरि डान्स सिकाउनलाई, त्यसपछि उहाँ माथि जानुपर्छ घरमा। ओहो अनि एक्लै खानु पऱ्यो भात, फेरि भात खानलाई साह्रै झ्याउ लाग्छ चिसो भात एक्लै। गाइज हामी यहाँ के अरे यता बस के अरे म्याजिक पुरा कुरै भयो, 5 यहीँ बसिसक्यो, हामी आएको 10 मिनट भइसक्यो यहाँ म्याजिक पुरा आयो बल्ल म्याजिक उहाँबाट देख्न सक्नुहुन्छ यहाँ।
बक्चोदी गरेको 10 मिनट।
नगरेको के?
हाम्रो सरहरू केटी जिस्काउँदै बसेको गाइज, म चाहिँ होइन, हजुरहरूलाई थाहा मेरो बानी कस्तो छ भनेर। यो भाइ अरू भन्दा सर यो एक नम्बरको हरामी भएको क्या आजकल है, हो क्या भन्नु त?
ल गाडी हो।
अँ अँ हो, ल बस जाऊँ।
आप्पा के
राम्रो ल गर्दै हुन्छ क्या आफै।
ल भयो।
कश्मीरे लगायत हाम्रो आज चाहिँ चाँडै गरेको किनकि स्टुडेन्ट नै धेरै छैन आज त। अब यता म त बिहानको म त बच्चाहरू थिएँ कति 17-18 जना।
जाऊ।
सर नबोलाउ न, अब यता आऊ सेल्बी हो कि के अरे नाम, सिल्वी आऊ।
सिल्वी बिन्जा सानबी सानबी के अरे बिन्जा रे।
अनि हजुरहरू पनि जोइन गर्न सक्नुहुन्छ ललिता जुम्बा होइन, यहीँ कुरकुरेमा छ।
ऊ त्यो बाबा आउनु भयो, बाबा आउनु भयो क्या? जाऊ के बाबा आउनु भयो भनेको।
Bye bye bye.
भोको गुरु हो क्या? भोको गुरु,
ल अब हामी चाहिँ हामी एकछिन डान्स प्र्याक्टिस गर्छौँ है, हामी तिनजना प्र्याक्टिस गर्छौँ, देखाइदिन।
भोको गुरु। तिनजना म बिचमा पर्ने किनकि ए हुँदैन यार, सेट म्याचै गर्दैन नि, यस्तो पो म्याच गर्छ त है। घटेको यार कस्तो सेट ओए म्याच गर्छ होला।
डान्स गर्छ
कुनै त्यो पार्टी प्यालेस
ऊ त्यहीबाट पार्टी प्यालेसबाट भित्र यता हो कि। ल राम सर जाने रे, ल have a nice day, A good night, good night. Dance video ए हालेर जानु न त, भर भर हाले भइहाल्यो नि।
अँ यार बिर्सिरा।
ल गाइज हामीले आज भिडियो बनाएको थियौँ एउटा दुइटा सर्ट्स अनि टिकटक गएर हेर्न सक्नुहुन्छ। टिकटक आइडी चाहिँ फलो गर्नु है, अझै कुन मगर छ, अनि सब्सक्राइबर हो भने फलो ब्याक दिन्छु म।
लगाउनु होला, नबिर्सिनु होला,
ए
हेर्दा ल सरले अब भिडियो हाल्नुहुन्छ अरे, यहाँबाट भिडियो गरेको थियो नि त 7 बजे, अब ठ्याक्कै हामी जान्छौँ, 7:15 भयो, अब जान्छौँ यहाँबाट डान्स सिकाउन, 1 घन्टा सिकाऊँ अनि त्यसपछि भ्याइसक्यो भ्याउनु त प्र्याक्टिस गराउनु जानु लाग्यो एकछिन, अनि पैसा पनि लिएर आउनु आज होइन।
सब्सक्राइबर हो भन्नु होला। या
कति दिन्छु भने कति
ए
गाइज हामी यता आयौँ डान्स सिकाउनलाई। अब यहाँ हो के अरे यो घरमा हो सारी राते हो मुलाकाते, हाम्रो सन्दीप भाइ खाते ए साँचो बोलेछु यहीँ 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 लगाइ हल्का यहाँ टक्क लगाएर यही सडकमा हो सिकाउने यहीँ हो। बिहानभरि घरको काम गर्दै ठिक भयो, सफा गर्दै घरमा नि भ्याइएछ, होटल गएर होटलमा नि भ्याइएछ, बाहिर काम पनि भ्याइएछ, बेलुका फेरि राति भ्याएकै भ्याइछ यार। म जस्तो कोही छ त सन्दीप भाइ?
होइन
नो नो नो, होइन होइन, सबै आफ्नो ठाउँमा मेहनती हो, त्यही हो, मेहनत गर्नुपर्ने हुन्छ, जति गर्दा नि हुँदैन क्या नि त।
म पनि
अब त्यस्तै ब्याकग्राउन्डै त्यही भयो कि सुरुमै बिग्रियो कि होइन, बाबुबाजेले बिगारिदियो कि। अब बाबुबाजेलाई गाडी समातेर हो किन बिगारी सपार भन्नु मिलेन, अब आफै सपार्ने हो, त्यही सपारेर हो। दिपिका आइबन आइबन
हिसाब नगर।
अलिकति होला, भाँडा कसले धुन्छ त? यति त भाँडा त जब मैले खाएको भात मात्र त हुन्छ।
तैँले लिएर जानु त यहाँ।
ल गाइज खै भात मम्मी?
ए।
ए चिसो हुन्छ यार खाना नि त एउटाको।
के गर्नु त अब चिसो भयो
अब जाने।
ल गाइज अब हामी जानेवाला छौँ, जाडो हुन्छ। देख्न सक्नुहुन्छ दिपिका जुगुरीकाण्डलाई। यता हाई भनेर आउँछ।
भैँसी। हाई के हाई?
अहिले कस्तो दुब्लाएको जस्तो लाग्यो यार, त्यो मोटे
मुखै भइरहेको
दुब्ला
भाइलाई देखेर।
होइन, दुब्ला आयो अहिले अलिकति।
मोटे भाइलाई।
कति किलो भएको छ र त थाहा छैन? ल मम बाई, यता हेरेर बाई गरिदिनु ल।
बाई।
ल कालिया बिजनेसम्यान बाई गरिदिनु, बाई बाई। ल हामी बिजनेस हाम्रो आन्टीको
बिजनेस देखाइदियो त्यसको। उता कालो भाँडा ल्याइदियो।
कालो भाँडा त देखाइरहेको त अघिबाट, अघिबाट कालो भाँडै देखाइरहेको।
कालो भाँडा त्यही हो।
एमसिडी गरेको मान्छे।
ल हामी पनि त्यस्तै गरेरै अब ल अरे ल ल जाउँ।
तिमीहरूको बनाएन र भिडियो?
आज बनाएको हो, आज बनाएको हो।
पैसा आएन खातामा अझै।
अह अब माइनस भइसक्यो, अब त्यो मतलब ट्याक्स काटिसक्यो कि अब आउँछ कि भोलि त हालिदिन्छ। युट्युबबाट पेमेन्ट आउनेवाला छ गाइज, भोलि कि पर्सिको भ्लग हामीले युट्युबको पेमेन्टवाला बनाउँछु म, हजुरहरूलाई देखाउँछु टक्कसँग।
कस्तो लङ टाइम जस्तो लाग्यो यार मलाई।
त्यही भएर मेहनत गर्नुपर्ने हुन्छ है त।
सेतो दाँत नदेखा, जम्मै काई काई ल्याउ ल्याउ लाग्छ।
ओहो है घर यो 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 जम। ल है त गाइज, भात खानु लाग्यो, अब भात खानु पर्यो। एक्लै हो, झ्याउ लाग्छ भात खान नि, अब के त खाना त पर्यो। दुब्लाइए लास्टै पहिलाको भन्दा, अनि लुगाहरू पनि लुज हुन्छ, प्यान्ट पनि फेरि मोटाउनु पर्ने हुन्छ। दुब्लायो भने त के अरे फेसको फ्याट त घट्छ के अरे, अलि ह्यान्डसी देखाउँछ, तर पनि ह्यान्डसम देखिनु छैन मलाई, अलरेडी जन्मिँदै ह्यान्डसम हो। तर लुगा चाहिँ टाइट हुनु पऱ्यो क्या, फिटिङ हुनु पऱ्यो, फिट हुनु पऱ्यो, मान्छे हेल्दी हुनु पऱ्यो। अलि मोटाउनु पऱ्यो। अब भात खान्छु, डाइटै नमिल्ने कि, अब टाइम टेबलै मिलिरहेन, अब नाचेको नाचै कार्डियो मात्र भएको भए हुन्छ, बुरुक बुरुक चाहिँ अब अनि वर्कआउट हान्न नि पाएकै छैन कि, टाइमै नमिलेर। सो त्यही भएर अब कसो कसो गरेर यो विन्टरमा बल्क हानौँ भनेको, ज्यान बल्किङ अलि मोटाउँ भनेको 5-10 किलो जति। तर ल ठिक छ, कति सकिन्छ ल आज भात खान्छु, अनि त्यसपछि कुरा गरौँला भन्दा नि अब आजलाई यति नै भनौँ गाइज, बाई बाई। अब भोलि भेटौँला अर्को भ्लगमा है त। सपोर्ट गर्नुहोस् है,